त्यो स्वस्थानीमा चाहिँ सुरुमा चाहिँ यहाँ अगस्त्य आदिलाई कुमारजी नमस्कार गर्नुहुन्छ भन्नेबाट मात्रै सुरु गरेका थियौँ हैन। तर वास्तविक स्वस्थानीको कथा चाहिँ के हो भन्दाखेरि जहाँ स्वस्थानी व्रत कथा भनेर श्री गणेशाय नमःबाट सुरु हुन्छ, नमस्कृत्यबाट है। यो यसमा चाहिँ जुन जुन शब्दहरू जस्तो जस्तो चाहिँ नि हजुरको संस्कृतका शब्दहरू छन्, दैवी भाषा छन्, त्यो भाषाका हिसाबले चाहिँ हामीले जति सुन्नुपर्ने कुरा हो, नबुझे पनि संस्कृतको जो व्रत कथा छ त्यसलाई हामीले सुन्नुपर्छ पहिले हैन। त्यो सुनिसकेपछि बल्ल हजुर आउनुभयो अब स्वस्थानी व्रत कथाको श्री स्वस्थानी व्रत कथामा अब चाहिँ पहिले सबैभन्दा अगाडि के प्रसङ्ग आउने भयो त भन्दाखेरि कुमारजीको उत्पत्ति है। कुमारजीलाई नमस्कार छ। हिमालय पर्वतकी छोरीहरूमा यहाँबाट सुरु हो व्रत कथा, यति पुरा गर्दै अनि त्यसपछि ठिक छ। हिमालय पर्वतकी छोरीहरूमा एउटीको नाम गङ्गा, अर्कीको नाम पार्वती हैन। अनि देवीहरूको आफ्नो सेनापति प्राप्त गर्ने इच्छाले भगवान रुद्रका महान तेजलाई गर्भधारण गर्नुहोस् भनेर गङ्गासित आग्रह गरे। अनि दिव्यरूप वैभव भएकी शिवजीकी पत्नी गङ्गाका चारैतिर सो तेजलाई अग्निले छरिदिनु भयो। तर पछि त्यसलाई सहन नसकेर अग्निदेवका सल्लाहले त्यो तेजलाई गङ्गाजीले लगेर हिमालयका पार्श्वभागमा राखिदिनु भयो। त्यो प्रकाशमान गर्भका कारणले त्यहाँ वरिपरिको भूमि सुवर्णमय हुन गयो र समयमा त्यो गर्भबाट एक अति सुन्दर तेजस्वी बालक प्रकट भयो। शिव र पार्वतीबाट स्कन्दित स्खलित र गङ्गाद्वारा गर्भस्राव भएको देवताहरूले ती बालकको नाम स्कन्द भनेर राखे। इन्द्र र मरुदगणका सल्लाहअनुसार षट्कृतिकाले ती बालकलाई दुध चुसाउने भए। अनि हामी छवटीका पनि पुत्र हौन् भन्ने इच्छा पनि गरे। त्यसपछि ती कृतिकाहरूका स्तनमा उत्तम दुध भरियो। अनि बालकले छवटा मुख प्रकट गरी छवटैको दुध एकैचोटि चुस्नुभयो। त्यसकारण उहाँलाई षडानन कार्तिकेय भनेर भनियो। यो किन यो भनिरहेछौँ हामी भन्दाखेरि चाहिँ हामीले जो स्कन्द पुराणको माघ महात्म्य जो हामी अब कथा सुरु गर्दैछौँ, यसलाई भन्नेवाला पात्र को हुन्? कुमार, जसले भने ती कुमारको हुन् त्यसो भए भन्ने कुरा चाहिँ हजुरले सुनिरहनु भएको छ हैन। अनि जसलाई षडानन भनियो, षडानन भनेको छवटा मुख भएका हैन। अनि कार्तिकेय, कार्तिकेय भनेको चाहिँ नि हजुरको के अरे मरुदगण आदिले त्यो स्तनपान गराउने। अनि उनलाई चाहिँ के भन्दाखेरि गङ्गाजीले लिएर पर्वतको एउटा चाहिँ उसमा मुनि राखिदिएको हुनाले, छेउछाउमा राखिदिएको हुनाले तिनलाई चाहिँ कार्तिकेय भनेर भन्यो हैन। अनि त्यसपछि पनि भनियो गङ्गा र पार्वतीको षट्कृतिकाले आफ्नै पुत्र ठानी उहाँलाई समान माया गर्न लाग्नुभयो। एक दिन मात्र छवटी कृतिकाको दुध पिउनु भएका सुकुमार शरीर भएका ती कुमारले आफ्नो पराक्रमद्वारा दैत्य सेनामाथि विजय प्राप्त गर्नुभयो। उहाँको वाहन भाले मजुर हैन। एक दिन आफ्नो वाहनमा चढी अगस्त्य मुनिका आश्रममा आउनुभएका स्कन्दले अगस्त्य मुनिलाई स्वस्थानी परमेश्वरीको व्रत विधि र कथा सुनाई लोकमा प्रचार गरिदिनु भयो र हामी सबैको कल्याण हुन गयो। स्वस्थानी व्रतकथाका प्रथम वक्ता को हुन् त्यसो भए भन्दाखेरि कुमारजी हैन, कुमारजी। अनि वक्ता देवताका सेनाधिपति गङ्गा र पार्वती षट्कृतिका पुत्र कुमारजीलाई कोटी कोटी नमस्कार छ। अब त्योभन्दा पछाडि फेरि कुमारजीले फेरि अर्को के भन्नुहुन्छ भन्दाखेरि अगस्त्य मुनिलाई चाहिँ सुनाउनु भएको कथा हो हैन। त कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि भनेर हामीले यो चाहिँ सुन्यौँ। अब आज्ञा गर्नुहुन्छ भने के भन्दाखेरि कुमारजीले भन्नुहुन्छ, के भन्नुहुन्छ? हे अगस्त्य मुनि, यहाँबाट सुरु हुन्छ अब कथा प्रसङ्ग भन्ने हैन। अब अगस्त्यको हुन् त्यसो भए भन्दा मित्रा वरुण देवताका कृपाद्वारा ब्रह्मश्री वशिष्ठका साथ घडाबाट उत्पन्न हुनुभएका अगस्त्य ऋषि, अगस्त्य मुनिको कथा सबै पुराणहरूमा, अगस्त्य मुनि भनेका को हुन् भनेर त पुराणहरू सबैमा आउँछ, सबै 18वटै पुराण मध्येमा आउँछ हैन। अनि अघ भनेको पर्वत सम्बित बसमा राख्ने, जसले पर्वतलाई पनि बसमा राख्न सके तिनलाई चाहिँ महर्षि अगस्त्यका रूपमा मानिन्छ। अगस्त्यका आज्ञाले अझै पनि विन्ध्याचल पर्वत निहुरिरहेको छ भनेर भनिन्छ हैन। भगवान राम वनवास गएका बेला अगस्त्य मुनिको सल्लाहले उनले चाहिँ आश्रमका केही टाढा पञ्चवटीमा राम, सीता र लक्ष्मण रहनुभएको थियो। अगस्त्यले ब्रह्माजीबाट पाउनुभएको तीर, धनु, ठोक्रो आदि थिए, ती सबै रामचन्द्रलाई दिनुभयो र जसद्वारा रावण आदि राक्षसको नाश भयो। समुद्रलाई अङ्गुलीमा लिएर एकै घुट्कीमा पिएर अनि सुकाएर देवताको देवताहरूले चाहिँ तपस्या गरिरहेका थिए। तपस्या गरिरहेको ठाउँमा तपाईँको चाहिँ के भयो भन्दाखेरि त्यही सँगसँगै अगस्त्य ऋषि पनि बसिरहेका थिए हैन। अनि गङ्गाजी त अब तपाईँको माथिबाट आउनुभयो ब्रह्मलोकबाट, अनि शिवजीमा आउनुभयो, शिवजीले छोड्नुभयो, पृथ्वीमा आउनुभयो। पृथ्वीमा अब गङ्गाजीको त्यो जुन वेग थियो त्यो वेग अत्याधिक थियो। अनि सबै तपस्या गरिरहेका ऋषिमुनिहरू देवताहरू सबै चाहिँ तपस्या गरेर बसिरहेका थिए। गङ्गाजी यति वेगमा आउनुभयो कि सबैले बगाउन थाल्नुभयो क्या। अनि अगस्त्य ऋषि छेउमा भएका अगस्त्य ऋषिले चाहिँ के गरिदिनु भयो भन्दाखेरि त्यसलाई चाहिँ यसो गरेर एकैचोटिमा पिइदिनु भयो सबै गङ्गाजीलाई। फेरि देवताले प्रार्थना गरे लु त नि उ गरिदिनु पऱ्यो भने। अनि त्यसपछि फेरि उनले जाङबाट निकालिदिए। त्यही भएर गङ्गाजीको अर्को नाम के हो? जाह्नवी होइन हो। अनि त्यसपछि चाहिँ सुकाइदिनु भयो तिनी। अनि मुनिहरूका वेदका मन्त्रद्रष्टा ऋषि हुनुहुन्छ। धनको मद र मदले अन्धो भएका नहुष राजालाई अजिङ्गर हुने श्राप दिनुभएका। अनि त्यसपछि श्रीराम राजा भएपछि अगस्त्य मुनि अयोध्यामा आएर श्रीरामलाई पुराणका धेरै कथा सुनाउनु भएको थियो। उहाँको पुण्यमय शक्तिमय कृतिहरू अनेकौँ छन्। महर्षि अगस्त्यजीलाई दक्षिण दिशाको खुला आकाशमा हेर्दा ताराको रूपमा अगस्त्य तारा भनेर भन्छौँ हामीले है। दोस्रा पात्र को भयो त्यसो भए? अगस्त्य। यस्ता महान पुरुषले स्वस्थानी परमेश्वरीको विधि व्रत विधि महात्म्यलाई गङ्गापुत्र स्कन्द कुमारका मुखारबिन्दबाट प्रथम श्रोता भएर श्रवण गरी लोकमा प्रचार गरिदिनु भयो। उहाँलाई पनि नमस्कार छ। अब कथा सुरु गर्नु पूर्व श्री स्वस्थानी परमेश्वरीका कथाका प्रारम्भमा वक्ता अनि श्रोताले धैर्य भएर चन्दन अक्षता फुल लिएर हात जोड्नु र मन्त्र के अरे चाहिँ श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरी नमः भन्ने मन्त्र चाहिँ भन्नु। अनि त्यसपछि चाहिँ सँगसँगै अब चाहिँ कथा सुन्ने बेलामा यताउता ध्यान नदिनु है। श्री गणेशाय नमः। अथ प्रथमोध्याय स्कन्द उवाच। परापूर्वकालमा अगस्त्य मुनि तपस्या गरिरहेका आश्रममा आफ्नो वाहन मयूरमा बसेका स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आएका कुमारजी आसन, पाद्य, अर्घ्य आदिले पूजा सत्कार गरी बसेपछि अगस्त्य मुनिले विनम्रतापूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा प्रकट गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ है। पहिला वक्ता, हे अगस्त्य मुनि, तिमी एक चित्त भएर सुन। जे जे विधि म बताउँछु त्यो सारा एक चित्त भएर सुन हैन। अघि यो संसारमा सृष्टि गर्दा भएको प्रथम शान्त्यातीत पद छ। शान्ति अतीत, जसले चाहिँ शान्ति पनि प्रदान गर्छ, अतीत शान्ति प्रदान गर्छ, त्यो पद छ। उहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्त्यातीत पद छ, उसबाट पनि पर शान्ति पद छ। सबैभन्दा के अरे पर चाहिँ शान्त्यातीत पद छ, जुन पद शान्ति अतीत शान्ति प्राप्त हुन्छ जहाँ गएर, जसलाई चाहिँ हामीले के भन्छौँ भन्दा तपाईँको चाहिँ के अरे उत्तमा सहजावस्था, मध्यमा ध्यान धारणा, शास्त्र चिन्ता कनिष्ठाचार, तीर्थयात्रा धमा धमा भन्छौँ। तीर्थयात्रा भन्दा शास्त्र चिन्ता भन्दा अनि चिन्तन भन्दा पनि पर जो चाहिँ सहज अवस्था छ त्यसलाई शान्त्यातीत पद भनेर भनिन्छ। त्योभन्दा पनि पर शान्ति पद छ। शान्तिदेखि पर विद्या पद छ। जहाँ शान्ति हुँदैन त्यहाँ विद्या प्राप्ति हुँदैन हैन। शान्तिदेखि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ। उसभन्दा पर जहाँ विद्या प्राप्त हुन्छ त्यहाँ मात्रै प्रतिष्ठा प्राप्त हुन्छ। अनि प्रतिष्ठा प्राप्त भएपछि निवृत्ति पद प्राप्त हुन्छ है। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन कर्मले यसको सृष्टि हुन्छ उसैको उल्टो रीतले संहार हुन्छ। जस्तो प्रकारले अगाडिदेखि शान्त्यातीत, शान्त्यातीतभन्दा पर गइसकेपछि शान्त, शान्तभन्दा पर विद्या, विद्याभन्दा पर निवृत्ति हुन्छ। त्यस्तै प्रकारले यो भयो विकास, उत्थान। अब उल्टो पर्वतबाट हामी फर्केर आउनु पर्यो। अब संहार हुने बेलामा के हुन्छ? सबैभन्दा अगाडि चाहिँ निवृत्ति समाप्त हुन्छ। निवृत्ति समाप्त भइसकेपछि विद्या समाप्त हुन्छ। विद्या समाप्त भइसकेपछि शान्ति समाप्त हुन्छ। शान्ति समाप्त भइसकेपछि शान्त्यातीत पनि समाप्त हुन्छ। शान्त्यातीत भइसकेपछि व्यक्तिको संहार हुन्छ, भनेको उसको जस्तै रहे पनि अस्तित्व रहँदैन, त्यो समाप्त भएर जान्छ।
यस्तो प्रकारले संक्षेपले वर्णन गरियो। जुन क्रमले सृष्टि हुन्छ त्यसैको जस्तो प्रकारले अगाडिदेखि चाहिँ सृष्टि हुँदै गयो त्यस्तै प्रकारले उल्टो भयो भने अब चाहिँ संहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा, सृष्टिको अन्तरको इच्छा गर्दैन। जसले चाहिँ पाँचवटा जस्तो चाहिँ शान्त्यातीत, शान्ति, विद्या, निवृत्ति हैन, शान्त्यातीत, शान्ति, विद्या, निवृत्ति आदि भइसकेपछि यी पदहरू जसलाई प्राप्त हुन्छ त्यो व्यक्तिले सृष्टिमा भएको विकासको पनि प्रवाह गर्दैन अनि नाशको पनि प्रवाह गर्दैन। जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेको छ, यसै उसले अव्यक्त कारण छ, सो आत्मादेखि अधिष्ठित छ, महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। जस्तो यो पाँचवटा जगत, यो जगतमा जे पनि कुराहरू उत्पन्न छन् ती कुराहरूमा पृथ्वी, जल, तेज, वायु, आकाशभन्दा बाहेक अरू कुनै पनि पद छैन। यो पाँचवटा पदार्थहरू जहाँ छन् त्यो आत्मा भन्ने पदार्थमा अधिष्ठित भएका छन्। त्यस कारणले महापददेखि विशेष पदसम्म उत्पत्ति हुँदै जान्छ। जस्तो पृथ्वीमा उत्पन्न भयो, पृथ्वीमा पनि आत्मा छ, जलमा पनि आत्मा छ, भनेको सबैमा एउटा त्यो महातपको सत्ता छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त जीवको कर्तृत्व छैन। भनेको जहाँ चाहिँ व्यक्त जीव बनेका अहिले जति देखिरहेका छन्, अव्यक्त जीवको पनि त्यहाँ व्यक्त जीवले कार्य गरिरहेको छ। पृथ्वीले कार्य के गरिरहेको छ? उत्पन्न गराइरहेको छ, वृक्ष आदि उत्पन्न गरिरहेका छन्। हामी पनि त उत्पन्न भइरहेका छौँ होइन। चराचर जगतमा जे अव्यक्त छ, जे चाहिँ पृथ्वीमा पनि एउटा अव्यक्त पृथ्वी छ, त्यसलाई के भन्छ? अणुमात्रम भन्छ होइन। अणुमात्र जो हामीले देख्दैनौँ त्यो नित्य छ। त्यो नित्यवाला पृथ्वीले चाहिँ रुख आदि उत्पन्न गराउँदैन होइन, त्यहाँ त्यसको कर्तृत्व रहँदैन। जीवको पनि, जीव पनि दुई किसिमको हुन्छ। एउटा जीव भयो हामीले देखिरहेको जीव भयो, अर्को अणुमात्र जीव छ, अणुमात्र जसको सत्ता रहन्छ होइन। त त्यो जीवको चाहिँ केमा कर्तृत्व देखिँदैन, कर्तृत्व रहँदैन, जसले कर्म गर्दैन। प्रकृति अचेत हुनाले, जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सब अचेतन छन् होइन। बुद्धिहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ, त्यसै कारणले सर्वशक्तिमान सर्वज्ञ अनादि पुरुष सदा ऐश्वर्य आदिले युक्त छन्। उनै जगतको परमेश्वर हुन्। महत आदिको ग्रन्थ उनै सर्ववृत्तका शासनैले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरूले त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिई जहाँसम्म प्रलय अर्थात् संहारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ होइन। हाम्रो 100 वर्ष व्यतीत हुनुभन्दा ब्रह्माको 100 वर्ष व्यतीत हुनलाई कति समय लाग्ने भयो? जहाँबाट सृष्टिको उत्पत्ति हुन्छ जहाँसम्म त्यसको प्रलय हुन्छ त्यहीँ गएर मात्रै चाहिँ के हुन्छ, ब्रह्माजीको 100 वर्ष सुरु हुन्छ, 100 वर्ष हुन्छ। तो यस्तो प्रकारको चाहिँ ब्रह्माको अल्पज्ञहरूले ग्रहण गर्न सक्दैनन्। ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्मको आयुको कर्म हो। ब्रह्माको आयु 100 वर्षको हुन्छ, तर हाम्रो आयुभन्दा फरक हो। जो हो त्यो ब्रह्माको आयु आधा भाग छ, त्यसैलाई परार्ध भन्दछन्। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथले आत्मामा रहन्छ, तब यो जगत आत्मामा रही विकारले युक्त भई संहत भई जान्छ। तब यो प्रधान र पुरुष आफ्नो धर्ममा रहिजान्छन्। तब तम और सत्व आदि गुण पनि समान भइरहन्छन्। सर्वत्र रङ्गिन झैँ गरी व्याप्त भई फैलिन्छन्। गुणको समान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैन। तब वायुले शान्त गराएका निश्चल जल झैँ थाहा पाउन सकिँदैन। तब त्यस जगतको नजानिने बखत भई उनै परमेश्वर महेश्वरी रातमा स्तुति गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष दुवैलाई माया र योगले परमात्मा उसमा प्रविष्ट हुन्छन्। प्रविष्ट भई शोभित गराएर उहाँपछि प्राणीको उत्पत्ति गराउने उद्देश्यले परमेष्टि आज्ञाले त्यसै अव्यक्त देवकी सब सृष्टि हुन्छ। जुन परमात्माको मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ, ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अद्वपति भन्दछन्। उनै सकल प्राणीका विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँ।